नमस्ते, पिरियडका कुरा पडकास्टमा स्वागत गर्दछौँ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का।
धामी भन्ने बित्तिकै मनमा कस्तो डरवाला फिलिङ आउँछ है सधैँ, तिमीलाई पनि त्यस्तो हुन्छ?
हुन्छ, I think त्यो बच्चादेखि नै त्यो डरलाग्दो स्केच भएर होला कि पिक्चर भनौँ न।
एकदम भयङ्कर होइन, अनि ड्रेस पनि बेग्लै लगाउने, अनि पूजापाठ, बाजा गाजा है, तन्त्र मन्त्र एन्ड अल। सो धामीको इमेज चाहिँ एकदम डरलाग्दो छ हाम्रो दिमागमा। तर धामीहरू के साँच्चीकै कस्तो हुन्छन् होला त?
यो महिनावारीको कुरा गर्दा गर्दै आज हामी किन धामी झाँक्रीको कुरा गर्दैछौँ भनेर हाम्रो अडियन्स पनि अचम्म मान्नुभएको होला होइन। तर यसमा हामीले जोड्नु खोजेको कुरा के हो भने चाहिँ पहिलादेखि होइन हाम्रो गाउँ समाजमा चाहिँ कसैको स्वास्थ्य बिग्रियो भने धामीकै लाने चलन थियो होइन, फुकेर चाहिँ निको हुन्छ भन्ने चलन थियो, जुन अझै पनि धेरै ठाउँमा कायमै छ फेरि होइन। अब यसमा महिनावारीको कुरा चाहिँ के हो भने कसैको अलिकति रगत धेरै बग्छ, कसैलाई कम हुन्छ, पेट धेरै दुख्छ भने पनि अब यसको चाहिँ महिनावारी बिग्रियो भनेर फुक्नै लाने चलन थियो होइन। अब धामी झाँक्रीहरूले पनि छुन नहुने होइन, फुक्न लाँदा पनि अब यस्तो चलन चाहिँ अझै पनि धेरै ठाउँमा अझै पनि छ।
गएको एपिसोडमा हामीले महिनावारीको भ्रमको कुराहरू गरेका थियौँ है, मिथ र फ्याक्ट भनेर कुरा गरेका थियौँ। यो कुरा पनि खास भ्रम नै त हो है। अझ भन्नुपर्दा चाहिँ अब हाम्रो समाजमा चाहिँ महिनावारीका कुरीति र जति पनि अन्धविश्वासहरू छन् नि, त्यो हटाउने हो भने त धामी झाँक्रीहरूको चाहिँ एकदमै ठुलो रोल हुन्छ जस्तो लाग्छ कि। उहाँहरूले एकदम ठुलो रोल खेल्न सक्नुहुन्छ, किनभने उहाँहरूले भनेकै आधारमा चाहिँ हाम्रो समाजले चाहिँ पत्याउँछ नि त कुराहरू होइन। महिनावारी बिग्रेको भन्ने कुरा यदि उहाँहरूले भन्नुभयो भने चाहिँ मान्छेहरूले सजिलै पत्याउनुहुन्छ। भनेपछि उहाँहरूले चाहिँ महिनावारीको यस्तो भ्रमहरू चाहिँ गलत हो है, यो केही होइन रहेछ है भनेर बुझाउनु हो भने त कति सजिलो भयो नि त काम होइन।
हो नि, वास्तवमा उहाँहरू त खासमा यो परिवर्तनको एउटा संवाहक नै हो नि होइन। यदि उहाँहरूले आफ्नो स्किल जुन हुन्छ, उहाँहरूको आफ्नो ज्ञान छ, त्यसलाई चाहिँ आफ्नो हाम्रो समुदाय हाम्रो समाज चाहिँ परिवर्तन गर्ने होइन, सोच परिवर्तन गर्ने क्रममा लाग्नुभयो भने। केही दिन अघि चाहिँ अभियन्ता राधा पौडेलको फेसबुक वालमा देखेको थिएँ क्या होइन, उहाँले एउटा पोस्ट गर्नुभएको थियो मर्यादित महिनावारीको लागि 3 दिने धामी झाँक्री सम्मेलन भनेर होइन। अनि मलाई त्यो देख्दाखेरि चाहिँ एक किसिमको अचम्मै लाग्यो। अनि के रहेछ त आखिरमा यो धामी झाँक्री सम्मेलन होइन, सुनौ न त।
नेपालको सन्दर्भमा महिनावारी विभेद चाहे जुनसुकै ठाउँमा होस्, इलाम, सोलु, महोत्तरी अथवा अरू जुनसुकै ठाउँमा होस्, त्यहाँ चाहिँ महिनावारी बार्ने जस्तोसुकै प्रक्रिया होस्, त्यो विभेद अभ्यास गर्नुको पछाडि ठुलो हात भनेको डरको हुन्छ। त्यो डरको निर्माण गर्ने, त्यसलाई सम्वर्धन गर्ने, त्यसलाई स्थापित गर्ने काम धामी झाँक्रीहरू, पण्डितहरूले गरेका हुन्छन्। उनीहरूले यो सदियौँदेखि चल्दै आएको भन्ने महिनावारी हुने व्यक्तिहरूमा समाजमा स्थापित गर्छन्। धामी झाँक्रीहरू चाहिँ एउटा शक्ति केन्द्र हुन्। उनीहरूले एउटा मुख्य कर्ताको रूपमा समाजलाई चाहिँ आफू अनुकूल ढाल्न बनाउन सक्छन्। त्यसैले उनीहरूको जुन शक्ति छ, समाजले दिएको शक्ति अथवा समाजले मानेको शक्ति छ, त्यो शक्तिलाई सदुपयोग गरेर यो सामाजिक रूपान्तरण विशेष गरिकन महिनावारी विभेदलाई सम्बोधन गर्न सजिलो हुन्छ, अति उत्तम उपाय हो भन्ने हिसाबले यो चाहिँ आयोजना गरिएको हो। नेपालको संविधानमा उल्लेख भएको मौलिक हक, विभिन्न अधिकारहरू चाहिँ हनन भएको अवस्था उहाँहरूलाई चाहिँ जानकारी गराइयो। किशोरी तथा महिलाहरूको दृष्टिकोणबाट उहाँहरूले नै भनेका, उहाँहरूले नै अभ्यास गर्दै आएका अभ्यासहरूलाई संविधानका मौलिक हकका धाराहरूसँग दाँजेर विश्लेषण गरेर हेर्नुभयो। उहाँहरूले के थाहा पाउनुभयो भने, ओहो, हामीले त संविधानमा उल्लेख गरेका कुनै पनि हक अधिकारहरू, मौलिक हक अधिकारहरू त उपयोग गर्न दिएकै रहेनछौँ। पाठेघर, यो महिनावारी, यो बच्चा पाउने सबै कुरा त भगवान्ले सिर्जना गरेको कुरा हो। हामीबाट साँच्चै नै अपराध भएको रहेछ। भगवान्लाई भगवान्कै हिसाबले चाहिँ सम्बोधन गर्ने, सम्मान गर्ने र भगवान्ले सृष्टि गरेको जुन महिनावारी छ यसलाई चाहिँ भगवान्कै सृष्टिका आधारमा यसलाई एकदमै हामीले सबैले मर्यादापूर्वक जिउन पाउने अधिकार स्थापना गर्नुपर्ने रहेछ भन्ने कुरा आत्मसात गर्नुभएको छ। लामो छलफल व्यक्तिगत तहमा, समूहगत तहमा, धामी धामी छुट्टै, झाँक्री झाँक्री छुट्टै, लगातारको छलफलपछि उहाँले घोषणापत्र ल्याउनु भएको छ। घोषणापत्र एकदमै व्यवहारिक छन्, एकदमै सामान्य छन्। जस्तै उदाहरणको लागि स्कुल जाने बाटोमा पर्ने जुन अब ठुल्ठुलो रुखहरू, चौताराहरूमा महिनावारीको रगत पवित्र रगत हो, महिनावारीको रगत शुद्ध रगत हो भनेर लेखेर टाँस्ने, ताकि छोरीहरू महिनावारी भएको बेलामा स्कुल आउनबाट वञ्चित भउन् अथवा चाहिँ बाटो फरक गरेर जाउन्, त्यस्तो त्यस्तो खालको अवस्थाबाट चाहिँ त्यसलाई निराकरण गर्न सकिन्छ भनेर जुन जुन विभेदहरूले डर चाहिँ सिर्जना गरेको छ, त्यो डरलाई कसरी समाधान गर्न सकिन्छ त, कसरी उहाँहरूकै नेतृत्वमा यो मर्यादित महिनावारीको अभियान चाहिँ अगाडि लैजाने भन्ने हिसाबमा घोषणापत्र निर्माण गर्नुभएको छ। र त्यो घोषणापत्र मन्त्रीज्यूलाई, अर्थ राज्य मन्त्रीलाई पनि दिएर सरकारलाई सहजीकरण गर्नको लागि पनि उहाँ अपिल गर्नुभएको छ।
धामी झाँक्री सम्मेलनमा चाहिँ सुदूरपश्चिमका धामी झाँक्रीहरूले महिनावारी अवस्थामा रहेका किशोरी तथा महिलाहरूलाई चाहिँ छुवाछुत नगरी उचित सम्मान प्रकट गर्ने विशेष पहल अनि प्रतिबद्धता पनि गरेका छन् होइन।
अनि त्यो घोषणापत्रको जुन पनि बुँदाहरू छ नि, पोइन्ट्सहरू, त्यो चाहिँ एकदमै कस्तो इन्ट्रेस्टिङ छ अनि इफेक्टिभ भयो भने त एकदमै राम्रो हुन्छ जस्तो लाग्छ है। अब त्यसमा इन्क्लुड गरेको केही कुराहरू चाहिँ जस्तै घर परिवारमा चाहिँ मर्यादित महिनावारी मैत्री बनाउन चाहिँ किशोरी अनि महिलाहरूलाई चाहिँ महिनावारी हुने जुन 4-5 दिन छ नि र महिनावारी नहुने बाँकी 25 दिन चाहिँ समान व्यवहार कार्यान्वयन गर्नुपर्ने छ भनेर लेख्नु भएको रहेछ क्या। त्यो कति राम्रो है, सधैँभरिलाई एउटै व्यवहार गर्यो भने त यसै पनि यो कम हुँदै जाने हो। त्यसै गरी अब जस्तै धामी झाँक्रीहरूलाई त उहाँहरूसँग यति धेरै मान्छेहरू आउनुहुन्छ होइन, हेराउनको लागि भनौँ न, केही उहाँहरूको समस्याहरू लिएर आउनुहुन्छ। उहाँ जो जो आउनुहुन्छ ती व्यक्तिहरूलाई चाहिँ आत्मविश्वास बढाउनको लागि चाहिँ महिनावारीको बारेमा सुसूचित गर्ने, त्यसै गरी अब पोषणका कुरा गर्ने अनि सरसफाइका कुरा गर्ने होइन, स्वास्थ्य शिक्षा, अब धेरै कुरा यस्ता सकारात्मक कुराहरूमा चाहिँ सहयोग गर्ने। अनि जो पनि महिनावारी भएको बेलामा चाहिँ अब कतिजना किशोरीहरू विद्यालय जाँदैनन्, उनीहरूलाई चाहिँ विद्यालय जान प्रोत्साहन गर्नुपर्ने, यस्ता यस्ता कुराहरू चाहिँ घोषणापत्रमा चाहिँ इन्क्लुड गरिएको रहेछ, जुन एकदमै पोजिटिभ छ कि।
हुन त अब घोषणापत्र भन्ने बित्तिकै हेर्नु है, सबै पोजिटिभ नै हुन्छ होइन। घोषणापत्रमा नेगेटिभ कुराहरू त लेखेकै हुँदैन, चाहे त्यो हाम्रो पोलिटिसियनहरूको चुनावको बेलाको घोषणापत्र होस् होइन, अथवा यसरी विभिन्न सङ्घ संस्थाले चाहिँ गर्ने कार्यक्रमहरूको घोषणापत्र होस्। यो हेर्दाखेरि निकै नै एकदम फुलबुट्टी लाग्यो मलाई, एकदम राम्रो छ कि हेर्दाखेरि सुन्दाखेरि होइन। र साँच्चैको कार्यान्वयन हुने हो भने चाहिँ हामीले जसरी महिनावारी विभेदलाई अन्त्य गरेर गर्नलाई चाहिँ यसरी पडकास्ट गरिरहेका छौँ होइन, थुप्रै अभियन्ताहरूले गर्नुभएको काम चाहिँ ल सफल भयो है भनेर हामीले साँच्चै गर्व गर्न सक्छौँ कि।
राइट है। अब त्यही हो कि अनाउन्समेन्टहरू धेरै हुन्छन्, घोषणापत्रहरू आउँछन्, तर अब कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरा एउटा च्यालेन्ज हो होइन। कार्यान्वयन राम्रो भयो भने त सकिहाल्यो। अनि यो सम्मेलनमा चाहिँ कति इन्ट्रेस्टिङ लागेको थियो कि सुदूरपश्चिमको धेरैवटा जिल्लाहरूबाट आउनुभएको रहेछ है, बाजुरा, डोटी, कैलाली, अछाम अनि इभन कर्णाली प्रदेशकोबाट पनि धामी झाँक्रीहरू आउनु भएको रहेछ। र यही क्रममा चाहिँ यसमै सहभागिता जनाउनु भएको एकजना धामीसँग चाहिँ मैले फोनमै भए पनि कुराकानी गर्ने मौका पाएकी थिएँ है। बाजुरा बडीमालिका जुन छ, बडीमालिकाको धामी हुनुहुँदो रहेछ। अब भने एकछिन उहाँको कुरा सुनौ न।
देवीजी नमस्कार, पिरियडका कुरामा यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर म चाहिँ एउटा धामी हो हजुर, देवता गाड्ने। अब यहाँ चाहिँ यो हाम्रो गुड नेबर र अनि पिस्किङ बाजुरा भन्ने संस्थाले चाहिँ यहाँ धनगढी बोलाएको थियो हामीलाई हजुरको तालिमका लागि।
हजुर।
त्यही तालिमका लागि हजुरको यो हाम्रो आज 2 दिन भयो हजुर।
ए यहाँले चाहिँ के के काम गर्नुहुन्छ खासमा धामी भएर?
हजुर
हजुरले चाहिँ आफ्नो गाउँठाउँमा के के गर्नुपर्छ विशेषतः?
अब हामीले हजुरको त्यही हो, अब पहिलेको पुरानो हिसाबमा त हजुरको त्यही कुनै अब देवी देवता थाहाभूतहरू लाग्यो भने त्यही देवता गाड्ने काम गर्नु हो हजुरको होइन। अब अहिलेको हिसाबमा चाहिँ हामी एउटा धर्म गुरुको हिसाबमा चाहिँ काम गरिरहेको छौँ हजुरको। कुनै पनि अगुवा काम गाउँमा अब गाउँका सबै मान्छेहरूलाई चाहिँ यो राम्रो यो नराम्रो भन्ने कुरा सबै सिकाउने त्यस्ता बाटोहरूमा चाहिँ त्यो पनि काम गरिन्छ हजुरको।
अनि अब जस्तै हजुरहरूलाई त गुरु मान्नुहुन्छ, हजुरले जे भन्यो त्यही कुरा चाहिँ सही हो भनेर मान्नुहुन्छ होइन? अनि महिनावारीसँग सम्बन्धित कुराहरू चाहिँ उहाँहरूले कतिको सोध्नुहुन्छ हुन्छ यहाँहरूलाई?
महिनावारीको विषयमा पनि हजुरको यसो अब हाम्रो यो संविधान नै बनेको रहेछ भन्ने कुरा हामीले लगभग अब चाहिँ हिजो थाहा पायौँ भने पनि भयो हजुरको होइन। अब योभन्दा अगाडि त हाम्रो यो सङ्घ संस्थाहरू गए, त्यहाँ अब तालिमहरू पनि धेरै दिए, कुराहरू हामीले त्यत्तिकै ठिक छ भन्ने हिसाबमा तालिम पनि गऱ्यौँ, केही कुराहरू अगाडि पनि गरेका हौँ हामीले। अब हिजो चाहिँ यो हाम्रो पुरै यो संविधानसम्मका कुराहरू सबै भइसकेपछि हजुरको चाहिँ अब यहाँबाट गएर हामी चाहिँ छाउपडीका लागि यो कुनै छाउपडी भनेको चाहिँ पाप होइन, श्राप चाहिँ होइन, यो चाहिँ एउटा शुद्ध रगत हो।
हजुर
फुल नफुलेर हजुरको चाहिँ फल लाग्दैन। त्यसै जो अहिले हामी यो छाउपडी चाहिँ यो एउटा अशुद्ध हो, यसले चाहिँ पाप गरेको रहेछ यसो भन्नु छुट्टै गोठमा राख्नु भन्नुभन्दा नि जस्तै हामीले चाहिँ त्यो रगत त्यही रगत नबगिदिएको भए जस्तै यो संसारको कुनै सृष्टि हुने नै थिएन हजुरको।
हजुर।
अब जस्तै हामी पनि हुने थिएनौँ भनौँ न हजुरको चाहिँ। त्यसैले गर्दाखेरि अब चाहिँ यो विषयलाई अब हामी चाहिँ यहाँबाट लगभग पर्सिसम्म जान्छौँ होला हजुरको। त्यहाँबाट गइसकेपछि आफ्नो गाउँमा छरछिमेक सबैलाई एकछिन बसाएर हजुरको चाहिँ यसो यस्तो भनेर सबै सिकाएर हामी आफ्नो ठाउँ गाउँका मान्छेहरूलाई सबैलाई छाउपडीलाई अलग नराख्ने, कुनै भेदभाव नगर्ने भन्ने कुरा चाहिँ गर्ने भन्ने चाहिँ अब प्रतिबद्धता गर्नु पर्ला हजुरको।
कति राम्रो कुरा गर्नुभयो है। अब यहाँहरूले चाहिँ यस्तो प्रतिबद्धता गर्नुभयो भने त समाजमा परिवर्तन पनि सम्भव छ नि त। योभन्दा अगाडिको अलिकति फर्केर हेर्दाखेरि चाहिँ यहाँ आउनुभन्दा अगाडि अथवा यो बारेमा जानकारी लिनुभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ कसरी लिनुहुन्थ्यो महिनावारीलाई, यो के हो कस्तो हो, धर्मसँग कसरी जोड्नुहुन्थ्यो?
हजुर, हामी झाँक्री हुन चाहिँ म मेरो गाउँको सबभन्दा ठुलो देवताको धामी मै हजुरको होइन।
हजुर
त्यसपछि गएर अरू धामी झाँक्री अनि हाम्रो बामन ज्योतिषीहरूको भन्दा चाहिँ म अहिले अलि उनीभन्दा धेरै जस्तै पहिला मेरो बुवा पनि धामी हुनुहुन्थ्यो। अब मेरो बुवाको दिनमा हजुरको चाहिँ जस्तै घरकै आफ्नै परिवार छाउ भनौँ त्यो बाहिर सरेकी छन् भने जस्तै पानी परेको बाटो छ भने त्यो बाटो हिँड्दाखेरि मेरो बुवाले त्यो बाटोमाथि ढुङ्गाहरू राखेर हिँड्नुहुन्थ्यो हेर्नुहोस्।
हजुर। ए हजुर।
अनि अहिले तर म दाइ भइसकेपछि हजुरको मैले त्यस्तो गरेको छैन। म कुनै पनि ठाउँमा कसै महिलाले जस्तै म छाउ छु भनेर चाहिँ अलग्गै पर सर्यो भने अब मैले पनि मान्नै पर्यो हजुरको। नत्र चाहिँ हजुरको मैले यो छाउ छ एका लाख त्यसो हुँदैन, जस्तो काम पर्छ म जोसुकै काममा पनि जान्छु हजुरको। म जोसुकै लेबरी काम गर्छु गर्न हजुरको। म चाहिँ जस्तै रोडमा जान्छु हजुरको, असानापिना योजना कामहरू हुन्छन् त्यसमा जान्छु, सबै ठाउँमा जान्छु। कोही अब बिमारी छ भने त्यो ठाउँमा पनि जान्छु म। त्यहाँ चाहिँ कोही छाउ छन् छैन त्यो विषयमा उड्डा पुड्डामा कसैलाई पनि भन्दैन हजुरको। यो हाम्रो अब यो परम्परा चलिएको कस्तो छ, जस्तै म धामी छु भने धामी नजिक आयो भनेपछि जस्तै महिलाहरू छाउ भएको आफै बाहिर गइहाल्छन् हजुरको,
ए उहाँहरू आफै पर सर्नुहुन्छ?
आफै पर सरिहाल्छन्। यति कसैले त्यसो गरेन भनेपछि हजुरको चाहिँ छाउ छ भन्ने थाहा नपाएपछि हजुरको म त्यस्तो यो भेदभाव गर्दैन हजुरको। त्यो छाउ चाहिँ पर जा यसो गर अनि त्यो गर्ने काम चाहिँ म गर्दैन।
ए हजुर।
अब म अलिकति आधुनिक खालको धामी हजुरको म चाहिँ।
ए हजुर, कस्तो राम्रो। अब जस्तै हामीलाई त धामी भन्ने बित्तिकै एउटा डर छ नि त होइन, एउटा त धार्मिक गुरुलाई अब छोयो भने के हुन्छ त्यति बेला, अनि पहिला पहिलाको मान्यता अनुसार अब त्यति बेलाको चलन अनुसार हुन्छ नि, धामीहरूको छेउमा गयो भने झन् काम्ने अथवा केही नराम्रो पो हुने हो कि कष्ट केही हुने हो कि भनेर एकदम डराउने छ चलन पनि। त्यसलाई चाहिँ हजुर के भन्नुहुन्छ? त्यसरी चाहिँ उहाँहरूलाई नडराउ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो विषयमा हजुरको म अहिले धाइरहेको ठ्याक्कै हजुरको चाहिँ 10 वर्ष भयो हेर्नुहोस्।
हजुर
मेरो 10 वर्षभित्रको एउटा सानो अनुभवको कुरा भन्छु हजुरको म चाहिँ।
हजुर, प्लिज भन्नुहोस् न।
यो अनुभव कस्तो रहेछ हेर्नुहोस् भनेपछि सबभन्दा ठुलो हाम्रो मन रहेछ हेर्नुहोस्। जस्तै हिजो मेरो बुवा गाडीमा चढ्नुहुन्थेन, जस्तै छाउको बाटो गयो भने त्यो बाटो ढुङ्गा लिएर जानुहुन्थ्यो हजुरको, कुनै जनता त जानुहुन्न थियो मेरो बुवा। अब कोही मान्छे बित्छ भने त्यो चाहिँ जानुहुन्न थियो भनेपछि हजुरको मैले लगभग म भाइ भएको एक दुई वर्ष एक वर्ष पछाडि नै मैले आफैबाट सुरुवात गरेँ हजुरको। कस्तो हुँदो रहेछ त, हिजो मेरो बुवाले त्यो चाहिँ एउटा आफ्नै मनले गरेर गरेको हो कि अथवा यही देवताले नै गराएको हो भन्ने हिसाब म चाहिँ त्यसको ठेकासम्म पुग्दाखेरि हजुरको केही केही दिन अलिअलि डर पनि लाग्यो मलाई हजुरको होइन। तर त्यसलाई म दबाउँदै दबाउँदै जाँदा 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 हजुरको यो चाहिँ केही पनि रहेनछ, सबभन्दा ठुलो मन रहेछ हेर्नुहोस्। यो मनले गर्न सक्छ भनेपछि हामी हजुरको चाहिँ यो चट्टानलाई छोडेर त्यहाँबाट पनि बाटो बनाउन सक्छौँ भन्ने चाहिँ त्यतिसम्मको मैले चाहिँ मूल्याङ्कन गरेर यो धामीले बिगार्ने यताउति गर्ने भनेको जस्तै भन्छ नि त्यो छाउपडी त्यसले बिगाऱ्यो त्यो धामी आफू भन्ला तर देवताले भन्ने रहेनछ भन्ने बुझेँ हजुर।
एकदमै राम्रो कुरा गर्नुभयो है। अब हजुरहरूले नै यसरी खुलस्त पारिदिनु भयो भने त अरू मान्छेहरूले पनि बुझ्नुहुन्छ नि त है, उहाँहरूसँग कति धेरै डर छ, केही भइहाल्छ कि हामीलाई पाप लाग्छ कि केही हुन्छ कि भन्ने डर छ, तर सबै कुरा मन नै हो रहेछ है।
हजुर हजुर, एकदम मन हजुरको। जस्तै हजुरको मैले मेरो गाउँमा अहिलेसम्म जस्तै टोइलेट सबैले बनाएको छन्, मैले बाथरुम बनाएको छैन, अरूहरूले बाथरुम बनाएको छैन, बाहिर नै नुहाउँछन् हजुरको होइन। मैले टोइलेट र बाथरुम दुइटै बनाएर हजुरको चाहिँ मेरो परिवार, अब मेरो परिवार त थाहा हुन्छ, अहिले त छोरी सानै छ मेरो हजुरको होइन। परिवारलाई नै अब चाहिँ मैले आफ्नै सेफ्टी हिसाबमा चाहिँ भित्रै नुहाउने भित्रै धुवाउने सबै सेभ गरेर हजुरको चाहिँ म अब अहिलेसम्म परिवार आफैले भन्छ कि भने चाहिँ अब त्यस अब 5 दिन नहुन्जेलसम्म भित्र त आउँदिनँ, अलग्गै नै बस्छ त हजुरको।
हजुर, यहाँहरूकोमा अहिले पनि त्यस्तै चलन छ जे होस् त्यहाँ ठाउँमा।
अनि यो हजुर भनौँ ऊ महिलाबाट नि के म जस्तै म त भन्छु के भने चाहिँ तेरो मनले मान्छ भने त्यो सिधै बरु सरसफाइ गर, भित्र आएर बस मजाले, केही समस्या छैन म त भन्छु अझै पनि हजुरको आफ्नै परिवारलाई पनि।
हजुर हजुर, उहाँ आफै मान्नुहुन्न।
ऊ भन्छ के भने चाहिँ ठिकै छ, अब त्यो अहिले सकिन्न गर्दैन, म चाहिँ जस 5 दिनसम्म बाहिरै बस्छु भनेर ऊ चाहिँ 5 दिनसम्म बाहिरै नै बस्छ हजुरको, अलग्गै भनौँ न कोठामा।
हजुर हजुर हजुर।
त्यसैले अब त्यति छ मैले के भने सबभन्दा व्यवस्थित आफ्नो घरबाट नै गर्नुपर्ने रहेछ हेरिबक्स। अब त्यो अरूलाई भन्नुभन्दा नि जस्तै मैले अब यहाँ जस्तै यत्रो तालिम पाइसकेको छु, म यहाँबाट जान्छु घर जान्छु, घर गएर पहिला म आफ्नो घरदेखि लिएर छिमेकीसम्म कन्ट्रोल गर्न सक्यो भने त्योभन्दा पछाडिका अरू छिमेकीलाई तब कन्ट्रोल आफै हुन्छन् हजुरको।
हजुर हजुर
त्यही काम गर्नु पर्ला भन्ने कुरो छ हजुर।
हजुर, हजुरलाई एकदम धेरै धेरै शुभकामना। हजुरले यो जुन एउटा बाटो लिनुभएको छ अरूहरूलाई पनि सचेत गराउने होइन, त्यो बाटोमा अझै अगाडि बढ्दै जानुहोला।
हजुर
यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, हजुरलाई पनि धन्यवाद हजुर, मतलब त्यहाँ अब चाहिँ बोल्न पाएकोमा धन्यवाद हजुर।
उहाँ चाहिँ एकदम उदाहरणीय धामी हुनुहुँदो रहेछ होइन, जसरी आफ्नो बुवाले गरिरहेको एउटा चलनलाई चाहिँ ब्रेक गर्दै होइन एक्सपेरिमेन्ट नै गर्नुभयो आखिरमा। यो भेदभाव भन्ने चिज होइन, महिनावारीको अपवित्रताको कुरामा चाहिँ साँच्चै हो कि होइन भन्ने कुरामा उहाँहरूले जुन गर्नुभएको एक्सपेरिमेन्ट छ त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन। साँच्चै यो प्रोग्राम ओभरअल नै इन्ट्रेस्टिङ के। अब हाम्रो आफ्नै रिसोर्सेसको कारणले हामी त्यहाँ गएर प्रत्यक्ष उहाँहरूसँग कुरा गर्न पाएनौँ, त्यो छुट्टै कुरा छ होइन। तर जुन किसिमले त्यति धेरैजना मान्छेहरू भेला भएर धामी झाँक्रीहरू होइन, जसलाई चाहिँ समुदायले हाम्रो समाजले एकदमै मान्छ होइन, उहाँहरू भेला भएर चाहिँ अब महिनावारी विभेदलाई अन्त्य गर्दै मर्यादित महिनावारी चाहिँ स्थापना गर्ने जुन अभियानमा लाग्नु भएको छ, यो चाहिँ म चाहिँ एकदमै पोजिटिभली लिन्छु यसलाई।
हुन त अब धामी झाँक्रीहरू मात्रै सचेत भएर पनि पुग्दैन होइन। अब यो जुन उहाँहरूले घोषणा पत्रमा उल्लेख गर्नु भएको छ नि बुँदाहरू, त्यो सबै पुरा गर्नको लागि त सबैको साथ सहयोग चाहिन्छ।
त्यही भने
स्पेसली कुरा गर्नुपर्दा हाम्रो स्थानीय सरकार होइन, स्थानीय सरकार पनि उत्तिकै एक्टिभ हुने र ध्यान दिन जरुरी छ है। अब भने यो विषयमा बडीमालिका नगरपालिका बाजुराको महिला तथा बालबालिका शाखा प्रमुख केशरी रोकायोको कुरा सुनौ।
हामीले चाहिँ जुन एउटा चुनौतीको रूपमा रहेका कुराहरू छन्, जस्तै महिनावारी भएकोलाई विद्यालय नजाने किशोरीहरूको सङ्ख्यामा महिनावारीको प्रथा कुरीति विरुद्धको चाहिँ कार्यक्रमहरू गरेका छौँ किशोरीहरूसँग। अनि धामी झाँक्रीहरूसँग चाहिँ पनि ओरिएन्टेसनहरू गर्ने गरेका छौँ। उहाँहरू चाहिँ एक दुईचोटि कार्यक्रममा त उहाँहरू सुरु सुरुमा त अलिकति हामीले चाहिँ अपमान गरेको हो कि भन्ने खालको महसुस गरेर चाहिँ उहाँ कोही केही केही व्यक्तिहरूले चाहिँ अलिकति एग्रेसिभ भएर चाहिँ बोल्नुहुन्छ म्याम होइन। अनि पछि चाहिँ बिस्तारै बिस्तारै त्यो दिनभरिको बसाइमा चाहिँ उहाँ चाहिँ पछि लोयल भएर निस्किनुहुन्छ म्याम होइन। हामीले चाहिँ यसो बुझेका थियौँ होइन, यो होइन रहेछ, यो त राम्रो कुरा पो रहेछ भनेर चाहिँ उहाँ चाहिँ एकदमै पोजिटिभ भएर एकदमै उहाँहरूले चाहिँ बोल्नुहुन्छ। त्यसले गर्दा चाहिँ खुसी लाग्छ क्या म्याम। अनि किशोरीहरूले चाहिँ के भन्नुहुन्छ म्याम भने किशोरीहरूले चाहिँ हामी त महिनावारी भएकोलाई खानेकुरा पनि खान्थ्यौँ होइन, अनि विद्यालय पनि जान्थ्यौँ, अनि सुरक्षित ठाउँमा पनि बस्थ्यौँ, हाम्रो घर सानो छ, अनि आमा पनि त्यहीँ बस्नुहुन्छ, बुवा पनि त्यहीँ बस्नुहुन्छ, हाम्रो चाहिँ बस्न समस्या हुन्छ, आमा बाउलाई चाहिँ अपमान गरेको जस्तो हुन्छ, त्यसपछि हामी गोठमा जान्छौँ भन्ने कुरा पाउँछौँ क्या हामीले। अनि हामीले चाहिँ किशोरीहरूलाई अनि उहाँको आमा बुवालाई होइन सँगै राखेर चाहिँ हामी ओरिएन्टेसन दिँदाखेरि चाहिँ अबदेखि हामी यसो गर्दैनौँ, यो त प्राकृतिक प्रक्रिया रहेछ, यो नभए त हामी कोही दिन जन्मिँदैन रहेछौँ होइन, अब त हामी यसो गर्दैनौँ, सुरक्षित ठाउँमा राख्छौँ भनेर भन्नुहुन्छ होइन।
हजुर।
हामीले चाहिँ गोठमा बस्दाका बेफाइदाको बारेमा चाहिँ अलिक बढी भन्छौँ म्याम होइन। जस्तै यो गोठमा बस्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ केही केही मान्छेहरू चाहिँ बाटो नै थुप्रै घटना घटेका छन् म्याम होइन। गोठमा निसासेर चाहिँ तीन आमा छोराको एकै ठाउँमा चाहिँ मृत्यु भएको अवस्था पनि छ। अनि सर्पले डसेका कुराहरू छन्। त्यसपछि गोठमा बसिरहँदाखेरि चाहिँ के अरे बच्चालाई चाहिँ आमा टोइलेट जाँदा काहीँ गएर त्यो ढोका त हुँदैन म्याम, कहीँ कहीँ हुँदैन। त्यसै स्यालले लगेर चाहिँ बच्चाको चाहिँ देहावसान भएको अवस्था पनि छ म्याम होइन। अनि ती कुराहरूमा चाहिँ अलि बढी फोकस गर्दाखेरि ए यस्तो गर्नु हुँदैन रहेछ है भनेर चाहिँ उहाँ चाहिँ अलिकति पोजिटिभ हुनुभएको, सुरक्षित ठाउँमा बस्छौँ भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ जाहेर गर्नुभएको छ म्याम।
ए हजुर। अनि यहाँहरूको ठाउँमा जस्तै अब अहिले त पुलिस प्रशासनहरूले पनि छाउगोठहरू भत्काउने होइन, अब स्थानीय स्तरमा त्यस्तो कामहरू पनि गरेको छ। हजुरहरूकोमा चाहिँ त्यो भत्काउने कार्यक्रम भनौँ न, क्याम्पेन भनौँ न, त्यो कतिको प्रभावकारी भयो? उहाँहरूले फेरि बनाएर बस्नुभयो कि?
त्यो
त्यस्तो पनि सुनेको थिएँ कि मैले धेरै ठाउँमा चाहिँ एकचोटि भत्काए पनि फेरि पछि ठाउँ सारेर अथवा अर्कै अर्कै बनाएर माथि पालसाल लगाएर बनाएर बसेको भन्ने पनि थाहा पाएको थियौँ।
हजुर हजुर हो हजुर
के छ हजुरहरूको ठाउँमा चाहिँ?
हजुर हजुर थियो। सुरुमा चाहिँ हाम्रो उहाँहरूको सोचाइ के भयो भन्नुहुन्छ भने म्याम होइन, सुरुमै चाहिँ हामी उहाँहरूले चाहिँ गोठ भत्काइदिनु थाल्नुभएको, उहाँले चाहिँ मन भत्काउन त्यो खालको कार्यक्रम गर्नु भएन कि सुरुमै गोठ भत्काउने कार्यक्रम गर्दाखेरि के हुन्छ भने उहाँको चाहिँ मानसिकतामा चाहिँ ए गोठमा हामी सुरुमा आएर भत्काइदियो, हामी चाहिँ जहाँ भए पनि गोठा मात्र नभए जहाँ भए पनि जसो घरमा पनि बस्नुपर्छ अब हामीले भन्ने खालको चाहिँ सोच उहाँहरूमा आयो।
हजुर।
त्यसरी चाहिँ पाल्दाखेरि पनि बस्नुभयो। कोही त्यतिकै बाहिर गोठ भत्काइदियो पुलिस प्रशासन आएर, अनि त्यही भएर चाहिँ हामी बाहिर आँगनमा बस्छौँ भनेर आँगनमा पनि बस्छौँ, झन् असुरक्षित भएर बस्नुभयो होइन।
हजुर।
अनि पछि चाहिँ बिस्तारै बिस्तारै गरेर त हुँदैन रहेछ है भनेर चाहिँ पछि चाहिँ बिस्तारै अनि यो योजना कार्यक्रमहरू बनाएर बजेटहरू तय गरेर अनि कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ ए बस्नु हुँदैन रहेछ है, अब हामी चाहिँ जसरी हुन्छ सुरक्षित ठाउँमा बस्छौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ मानसिकतामा चाहिँ थोरै सम्भव भए पनि परिवर्तन ल्याउन सकेका छौँ हामी।
महिनावारीप्रति समाजले हेर्ने दृष्टिकोण फेर्नको लागि चाहिँ कुनै एक व्यक्ति लाग्नुभन्दा पनि सबैको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र महिनावारीलाई मर्यादित बनाऊ। आजलाई भने यति नै।
हाम्रो अन्य एपिसोडहरू पनि तपाईँले पडकास्ट सुन्ने विभिन्न एपहरू मार्फत सुन्न सक्नुहुन्छ र साथै हामीलाई सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि फलो गरेर मर्यादित महिनावारी सम्बन्धितको कार्यहरूबारे जानकारी लिन सक्नुहुन्छ। र आजलाई भने यतिमै बिदा हुन्छौँ। नमस्ते।
बाई।